पहाड र तराईमा त्यसै खेर जाने खयर र सल्लोको खोटो प्रशोधन गरेर विदेश निर्यात गरी राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण रूपन्देहीको माउण्ट एभरेष्ट कत्था उद्योग बनेको छ। तिलोत्तमाको पर्सहवामा रहेको उद्योगमा उत्पादन हुने खयरको कत्था र सल्लाको खोटोको रोजिन र तारपिन तेल भारतीय बजारमा निर्यात हुने गरेको छ। नीतिगत समस्यामा सुधार हुन सके रोजगारसँगै राम्रो विदेशी मुद्रा आम्दानी गर्न सकिने सञ्चालकको भनाइ छ।
च्याउँदाखेरि अवस्थामा उद्योगहरूलाई राहत हुने कार्यक्रमहरू चाहिँ गभर्मेन्ट सेक्टरबाट हुन जरुरी छ। अहिले जस्तो भारतमा मेसिनहरू ल्याउँदाखेरि अनुदान दिने अनि त्यो प्रोडक्सनमा नै अनुदान दिने प्रक्रियाहरू भारतले गरिरहेको छ भने हामीले पनि यहाँ मेसिन ल्याउँदाखेरि कर ट्याक्सहरू केही नलाग्ने, मेसिन आएपछि जब त्यसले उत्पादन गर्छ, उत्पादन गरेपछि चाहिँ ट्याक्सहरू अधिकतम कलेक्सन हुने हुनाले त्यो एउटा सुधार्न जरुरी छ। र अब भनेको नेपालको 6000 रिभर बेडलाई बेमलो ग्रिनरी गर्ने, नेपालको 6 लाख हेक्टर ग्रिनरी ल्यान्ड छ त्यसलाई अल्टिट्युड अनुसार कुन बिरुवाले कति आय दिन्छ भनेर यसलाई चाहिँ प्लान्टेसन गर्दै जाने।
धमाधम काम भइरहेको छ।